र उहाँ पनि पूर्व भइसकेपछि, पूर्व गृहमन्त्री भइसकेपछि, भुपू भइसकेपछि त्यो पनि नागरिक नै हुन्। तर उहाँलाई खासै हातगडी लाउनु पर्थ्यो मेरो विचारमा चाहिँ, तर हातगडी लगाएन। त्यो भनेको प्रहरीहरूले सहानुभूति दिएको जस्तो मलाई लाग्छ। त्यति अपराध गरेको यदि हो भने, यदि उहाँलाई त्यो 875 जना नेपाली नागरिकहरूलाई अनागरिक बनाएर जो अमेरिका पठाउने त्यस्तो दुस्साहन गर्नुभएको छ भने उहाँलाई हतगडी लाउनु पर्थ्यो। तर अहिलेसम्म उहाँ दोषी अथवा निर्दोष भन्ने कुरो त अनुसन्धानमै छ। त्यो चाहिँ अदालतले दिने हो, न्यायालयले दिने हो, निश्चित रूपमा न्यायालयले दिन्छ। यसमा विकास र निर्माण जनताको पक्षमा काम गर्ने मान्छे त मान्छे बेचेर खान्छ, मानव तस्कर गरेर खान्छ भने यो कुरो नगरौँ क्या, लाज हुन्छ बेकारमा।
यति बेला हामीसँग हुनुहुन्छ रेस्क्यु नेपालका अध्यक्ष इन्द्रलाल गोले। इन्द्रजी, हिजो पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई जुन प्रकारले समातियो, प्रहरीले समातेर लिएर गयो, त्यस पछाडि सामाजिक सञ्जालमा विभिन्न किसिमका टिका टिप्पणीहरू भएको छ। उहाँलाई हतकडी नलाइकन किन लगियो भनेर विरोध गर्नेहरू पनि छन्, तपाईँ के भन्नुहुन्छ?
सर्वप्रथम त जो साहस लिएर पूर्व गृहमन्त्रीज्यूलाई गिरफ्तार गर्नुभयो नेपाल प्रहरीले, सबभन्दा पहिले चाहिँ नेपाल प्रहरीलाई म धन्यवाद दिन चाहन्छु। विभिन्न निकाय, विभिन्न तह तबकामा बस्नुभएका प्रहरीज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। र रह्यो यसमा प्रश्न, तपाईँले हतगडी किन लगाउनु भएन भन्ने कुरोमा चाहिँ मैले बुझेसम्मको कुरा गर्ने हो। र उहाँ पनि पूर्व भइसकेपछि, पूर्व गृहमन्त्री भइसकेपछि, भुपू भइसकेपछि त्यो पनि नागरिक नै हुन्। तर उहाँलाई खासै हातगडी लाउनु पर्थ्यो मेरो विचारमा चाहिँ, तर हातगडी लगाएन। त्यो भनेको प्रहरीहरूले सहानुभूति दिएको जस्तो मलाई लाग्छ। किनभने पूर्व गृहमन्त्री भएको हुनाले सहानुभूति, र बुढो मान्छे भाग्दैनन्, विश्वास भनौँ न, यसलाई भन्छ फ्यासिलिटी र सहानुभूति दिएको हुनाले।
नै प्रहरीले त्यसरी भाग्दैन भन्ने त्यो विश्वास गर्थ्यो भने त तपाईँको तीनतिर तीन ठाउँमा सादा पोसाकमा प्रहरीहरू रेडी अवस्थामा रहेर उहाँलाई जुन किसिमले समातियो नि अपरझट अचानक तरिकाले, अनि त्यो सहानुभूति देखाएको जस्तो त त्यहाँ देखिएन।
हजुर होइन, जसरी पनि पक्रिनु त्योहरू नउम्कोस्, कुनै पनि वान्टेड भएको व्यक्तिहरू नउम्कोस् र यिनको वासस्थान कहाँ कहाँ छ, के के छ, निवास कहाँ बस्छ, एकैचोटि करब झरब गरेको भन्छ त्यसलाई। करब झरब गरेर जहाँ भए पनि उम्किन नपाओस् भन्ने हिसाबले चाहिँ नेपाल प्रहरीको त्यो प्रोसेस हो, सिस्टम हो, त्यो राम्रो नै हो। र उम्किन नि पाएन, उहाँलाई भेटाइयो र हातगडी लगाएन भन्ने कुरा मात्र, हातगडी नलाउँदा र लाउँदा भन्ने कुरा जनागुनासो थुप्रै आएछ, मार्केटमा धेरै भएको छ, त्यसमा हाम्रो पनि ध्यान आकर्षण भयो। त्यति अपराध गरेको यदि हो भने, यदि उहाँलाई त्यो 875 जना नेपाली नागरिकहरूलाई अनागरिक बनाएर जो अमेरिका पठाउने त्यस्तो दुस्साहन गर्नुभएको छ भने उहाँलाई हातगडी लाउनु पर्थ्यो। तर अहिलेसम्म उहाँ दोषी अथवा निर्दोष भन्ने कुरो त अनुसन्धानमै छ। त्यो चाहिँ अदालतले दिने हो, न्यायालयले दिने हो, निश्चित रूपमा न्यायालयले दिन्छ यो कुरा चाहिँ।
तर कतिको एउटा आशय के पनि छ भने यो मुद्दालाई पनि फेरि अख्तियारलाई सुम्पिएर चाहिँ नि पछाडि हट्नु हुँदैन है, अख्तियारलाई सुम्पिन सक्छ है भन्ने किसिमको आशयहरू पनि आइरहेको छ। के लाग्छ तपाईँलाई?
आशंका र जनताको आशंका थुप्रो छ। यहाँको प्रश्नलाई धन्यवाद। किन के लाग्छ भने मान्छेलाई गिरफ्तार गर्नु मात्रै ठुलो कुरो होइन, उसले जे अपराध गरेको छ त्यो सजाय चाहिँ कानुनी सजाय हुनुपर्दछ र जनताले चाहिँ यसमा आशंका गरेको छ। अब समातेको जस्तो गर्ने, भोलि चाहिँ एउटा बहानामा उम्काइदिने हो कि भन्ने जनताको ठुलो तरास र जनताको अविश्वास चाहिँ त्यहाँनिर बढेको छ। तर त्यस्तो हुँदैन भन्ने हामी सोच्छौँ। हामीले त्यस्तो नहोस् भनेर भगवान्सँग पनि प्रार्थना गर्छौँ। जो व्यक्तिले गल्ती गरेको छ, यो त हेर्नुहोस्, यति ठुलो गल्ती हो, यति अपराध ठुलो अपराध हो, यति जघन्य अपराध हो, यो यति मानव तस्कर हो, मानव बेचबिखन र ओसार पसार हो, यसलाई ठगी केस होइन कि मानव बेचबिखन ओसार पसार मुद्दामा मुद्दा चलाउनु पर्ने एउटा यो प्रक्रिया हो। यो एउटा हजुर
अब यसमा त तपाईँको शेरबहादुर देउबा पत्नी, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबा पत्नी आर्जु राणा देउबा सहितको नामहरू पनि मुछिसकेको अवस्था छ। भनेपछि के अब तिनीहरू पनि यो अनुसन्धानको दायराभित्र आउलान् अथवा पक्राउ पर्लान्?
यस्तो छ, अपराध गर्ने शेरबहादुर देउवाको पत्नी होस्, ओलीको पत्नी होस्, माधव नेपालको पत्नी होस्, प्रचण्डको पत्नी होस्, त्यसले सरोकार राख्दैन, अपराधकोले सरोकार राख्दछ। जो व्यक्तिले अपराध गर्छ, जोसुकै होस्, राष्ट्रपतिको श्रीमती किन नहोस्, राष्ट्र प्रमुख किन नहोस्, तर अपराध गर्छ भने यो कानुनी राज्य हो, कानुन लाग्नु पर्दछ, हदैसम्मको कारबाही हुनुपर्छ। यो जस्तो जघन्य, अघि पनि भने मैले, यो जस्तो जघन्य अपराध, यो जस्तो राष्ट्रद्रोही काम चाहिँ कहिले भएको छैन। यो अहिले उहाँहरूले गरिरहनु भएको छ, उहाँलाई अनुसन्धानमा राखेको छ। यदि उहाँहरूले त्यो हो भन्ने ठहरिन्छ भने हदैसम्मको कारबाही हुनुपर्छ। मलाई जहाँसम्म लाग्छ उहाँलाई त आजीवन जेल राखेर वास्तवमा यसलाई देश निकाला गर्नुपर्छ। यस्ता मान्छेहरूलाई चाहिँ
अब उता टोपबहादुर रायमाझीको हकमा उनी अब फरार सूचीमा छन्, पार्टीले पनि कारबाही गरिसकेको अवस्था छ। उनलाई लुकाइएको हो या लुकेको हो, तपाईँलाई के लाग्छ?
मलाई चाहिँ के लाग्छ भने एउटा यो नाटक जस्तो लाग्छ। एकैछिनमा कहाँ देखिन्छ, कहाँ बोलिरहन्छ, कहाँ बिरामी छ, कहाँ बिरामी छ भन्ने ठाउँमा हस्पिटलमा त्यहाँ के अरे प्रहरी पुग्दैन। खानलाई पक्रिँदाखेरि एकै ठाउँमा तीन ठाउँमा गएर करप झरप गरेर गर्दा चाहिँ त्यो बाह्र राई मान्छेले चाहिँ गर्न सक्दैन। उहाँ चाहिँ को हो र? उहाँले यदि त्यो अपराध गरेको हो भने उहाँ त एक सेकेन्ड पनि उहाँलाई छोड्नु हुँदैन। छोरो त उहाँको गिरफ्तार भइसक्यो। हेर्नुहोस् त, यो देशका चाहिँ हाम्रो होनहार नेताहरू, हामीले आशा लिएको आशाका केन्द्रबिन्दुहरूले हामीमाथि गरेको अन्याय र अत्याचार, नेपाली नागरिकहरूलाई चाहिँ ठगेर, नेपाली नागरिकहरूलाई बिक्री गरेर आफ्नो देशको नागरिकता त्याग्न लगाएर विदेश अमेरिका पठाउने र पैसा कुम्ल्याउनेहरू, यो पीडितहरूको कुन हालत भयो होला? अब उहाँहरू चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो पैसाहरू, त्यो ऋणहरू तिर्न नसकेर आत्महत्या गर्नुपर्ने उहाँहरूको पनि अब सुरु हुन्छ जस्तो मलाई लाग्छ। यो गर्ने कसले भन्ने यिनीहरूले नै गर्ने, जो अहिले गिरफ्तार गरेको छ। देशको एउटा सचिव स्तरमा पुगेको कर्मचारी, ओहदामा पुग्ने कर्मचारीहरूको सचिवज्यूहरूको हालत हेर्नुहोस् त, कुन हालत छ उहाँहरूको? लाज हुँदैन उहाँहरूलाई? अब उहाँले यो समाजमा कसरी अनुहार देखाएर हिँड्नुहुन्छ?
तर यो कन्डिसनले त तपाईँको सरकारै परिवर्तन हुन सक्ने सम्भावना देखाउँछ नि त। फेरि अब यदि नेपाली कङ्ग्रेसका ठुला नेताहरू पक्राउ पर्ने अवस्था आयो भने नेपाली कङ्ग्रेसले माओवादीलाई दिइरहेको सपोर्ट नदिन सक्छ, सरकार ढल्ने अवस्था आयो भने त फेरि झन् गन्जागोल हुँदैन राजनीतिक अवस्था।
होइन, होइन, सरकार ढल्ने र नढल्ने भन्नुभन्दा यसलाई महत्त्व केले राख्छ भने सरकार जोसुकै पार्टीको आओस्, जसले नेतृत्व, उहाँहरूले नै नेतृत्व गर्ने हो। यी तीन चारजना मान्छे नै हुन्, तीन चारजना मान्छे आलो पालो आउने नै हो, होइन? अब यसमा राजनीतिक पूर्वग्रही चाहिँ हुनु हुँदैन निश्चित रूपमा। जसले गल्ती गर्छ त्यो गल्ती गर्ने व्यक्तिलाई आफ्नो बाउ नै किन नहोस् त्यसलाई जेल हाल्नुपर्छ, त्यसलाई सजाय दिनुपर्छ, कानुनी सजाय दिनुपर्छ। यो कानुनी राज्य हो। अहिले तपाईँले एउटा गम्भीर प्रश्न गर्नुभयो भने सरकार परिवर्तन भएर के हुन्छ? हिजो आएको मान्छे त्यही नै हो, भोलि आउने त्यही नै हो। अब युथहरूलाई त दिँदैन त। यी अहिले जति पनि अहिले बसिरहेको छ बुढापाकाहरूलाई सबलाई हटाएर युथहरूले चाहिँ साँच्चै नै सङ्गठन गर्ने सरकारको बागडोरमा गयो भने साँच्चै नै केही परिवर्तन र के जनताले केही आशा लिन सक्ने कुराहरू चाहिँ आउला सक्ला। नत्र भने अहिलेका चाहिँ पुराना यी आलो पालो कहिले ऊ कहिले ऊ कहिले कुनै अर्थै राख्दैन यसले।
भनेको जनतामा जुन अपेक्षा देखिएको छ रवि लामिछाने अब प्रधानमन्त्री बनेर आउन् भन्ने, त्यो सम्भावना देख्नुहुन्छ तपाईँ?
होइन, जनताले चाहिँ अहिले प्रधानमन्त्री होस् भन्ने कुरा भयो, उहाँले त सरकारबाट विश्वासको मत पनि झिक्नुभयो। अब सरकार उसले चाहिँ सरकारमा बसेर जनतालाई सेवा गर्ने ठाउँ त भएन। अब भन्न सकिँदैन। अब यो सरकार ढल्ने र ल्याउने कुरामा चाहिँ हुनसक्छ, उहाँ पनि आउन सकिन्छ, होइन? उहाँहरू जस्तो युवाहरू चाहिँ देशमा चाहिँ नेतृत्व वर्गमा नेतृत्व गर्न सक्ने क्षमता विचार भएको पढे लेखेका केटाहरू आउनुपर्दछ भन्ने मेरो मान्यता हो। यिनीहरूले उहाँहरू आउनुभयो भने केही केही परिवर्तन, सबभन्दा देशमा चाहिँ भ्रष्टाचारीको सम्पत्ति मात्रै छानबिन गर्यो भने देशमा 10 वर्षले पुग्ने पैसा हुन्छ, अरू कहीँबाट बजेट हुँदैन। यहाँ त हामी एउटा कुरा थाहा छ तपाईँलाई, यहाँ त नेपाली भएर जन्मिनु नै दुर्भाग्य भइसक्यो। जन्मिने बित्तिकै 60,000 ऋणले, 70,000 ऋणले, तपाईँ हामीले के खाएको छ भन्नुहोस् त? अहिलेसम्म केही पनि खाएको छैन। त्यस कारणले गर्दा यस्ता किसिमको नेताहरू हामीलाई आवश्यक छैन। डेट इस्तार भएको नेताहरू पनि बसिरहेर त्यो चाहिँदो नचाहिँदो यताउता गरेर जनतालाई देशलाई बिगार्ने झुटो आश्वासन दिने मान्छेहरूको काम पनि छैन। अब नयाँ युथहरू आउनुपर्छ, पढे लेखेको जमात आउनुपर्छ, साँच्चै नै देशले भिजन र डिजन भएका युवाहरू नेताहरू आयो भने साँच्चै जनताले आशा गर्न सकिन्छ। नत्र भने यो देश साँच्चै नै भने राष्ट्रियता गुम्न पनि सक्छ, राजनीतिक दुर्घटना पनि हुन सक्छ। यदि राजनीतिक दुर्घटना भइदियो भने राष्ट्रियता पनि गुम्न सक्छ है। बडो गम्भीर छ, बडो संवेदनशील छ, बडो यो अप्ठ्यारो कुरो पनि हो। कसरी हेर्नुहुन्छ तपाईँहरूले मलाई थाहा भएन।
अब यहाँनिर चाहिँ रासोपाको नेतृत्वमा सरकार बन्ने सम्भावना देखियो भने अथवा भयो भने अथवा उसको नेतृत्वमा सरकार बन्ने अवस्था आयो भने चाहिँ जनताले एउटा परिवर्तनको अपेक्षा जुन गरिरहेको छन् त्यो पाउलान्?
हजुर, त्यो आशा गरौँ, आशा गरौँ।
अहिलेसम्म आशा गर्दा गर्दै आशामै छौँ हामी। उहाँहरूबाट पनि राष्ट्रिय स्वतन्त्र पार्टीको रविजीको अध्यक्षतामा बनेको एउटा पार्टी छ, त्यो पार्टीप्रति जनताले विश्वास गरेको छ। साँच्चै यो देशको प्रधानमन्त्री उहाँ बन्नुभयो भने हामी आशा गरौँ देशको लागि जनताको लागि केही राहत मिल्ला। यदि मिलेन, गर्न सकेन भने उहाँहरूभन्दा पनि उहाँ पनि नराम्रो हुनसक्छ भोलि जनताको नजरमा। काम गरेर देखाए जनताले वाह वाह गर्ने हो। देश र जनताको पक्षमा व्यक्तिको काम त गर्दा गर्दै हैरान भइसक्यो यहाँ मान्छेहरू। व्यक्तिले कमाएर त यो अवस्था भएको, पैसाको लागि मान्छेले जे पनि गर्न तयारी भए। अब उहाँबाट चाहिँ युवाहरूबाट चाहिँ के आशा लिएको हो, अब त्यो अपर्च्युनिटीहरू आयो भने, त्यो अवसरहरू आयो भने, राष्ट्रको नेतृत्व गर्यो भने केही परिवर्तन हुन्छ भने जनताले आशा गरेको छ।
अब जति पनि राजनैतिक यो संयन्त्रमा अहिले खैलाबैला मचिरहेको छ नि, यो खैलाबैलामा अहिलेका वर्तमान प्रधानमन्त्री प्रचण्डले र गृहमन्त्री नारायण काजी श्रेष्ठले राम्रो काम गरेका हुन्, यहाँ चाहिँ नि समर्थन गर्नुपर्ने साटोमा रवि लामिछानेले समर्थन फिर्ता लिएर गल्ती गरे भन्ने पनि छन्, के भन्नुहुन्छ तपाईँ?
आशावादी छौँ हामी। होइन, यसमा चाहिँ अब यो राजनीतिक अपर्च्युनिटी हो। अब यसमा चाहिँ के लाग्छ भने रविजीले चाहिँ किन लियो त्यसको ग्यारेन्टी त म भन्न सकिँदैन, किनभने अहिले उहाँ यत्रो जनताको मत पाएको छ होइन। अब 4 वर्ष अब विपक्षमा भएर म 4 वर्ष पछाडि जनताको काम गरेर जनतालाई विश्वास दिलाएर देश र जनताको पक्षमा काम गरेर म 1/3 2/3 बहुमत ल्याएर सरकार बन्छु र प्रधानमन्त्री बन्छु भन्ने उहाँको पनि आशा होला। त्यसमा चाहिँ उहाँको शुभ होस् भन्न म चाहन्छु होइन। साँच्चै नै जनताको पक्षमा उहाँहरूले वकालत गर्यो, काम गर्यो भने निश्चित रूपमा हुनसक्छ। त्यही भएर हामी अहिले प्रतिपक्षमा बसौँ भन्ने पनि हुनसक्छ उहाँहरूको। हाम्रो अड्कलबाजी
अब यो सरकार पनि ढल्ने अवस्था आयो र उहाँहरू पनि सरकारमा नजाने नै भन्नुभयो भने त फेरि बिचमै अर्को निर्वाचन गर्नुपर्ने अवस्था आयो भने देशलाई झन् ठुलो घाटा हुँदैन?
होइन। देशलाई घाटा त त्यसै भइरहेछ, उसै भइरहेछ, कुन चाहिँ आएर देशलाई अघाटा भएको छ लु भन्नुहोस् अहिलेसम्म होइन। सबै घाटै घाटा छ राष्ट्र त। हेर्नुहोस् त देशका दुर्भाग्यको कुराहरू, यो भन्न पनि लाज लाग्छ। इन्टरनेसनलमा के हुन्छ, विदेशमा के हुन्छ, यो देशको एउटा देशको चाहिँ मन्त्रालयको सचिवहरू अनि यो देशको पूर्व गृहमन्त्रीज्यूहरू आफ्नो देशको नागरिकहरू चाहिँ रद्द गराएर खोसेर अनि अमेरिका पठाउनलाई पैसा खाएपछि विश्वमा के सन्देश गयो होला? कतिसम्म तपाईँ हामीले चाहिँ नेपाली भन्न पनि अब विदेशमा गएर हामीलाई लाज हुन्छ, हुन्छ कि हुँदैन? देशको चाहिँ जिम्मेवारी लिएको, देशको बागडोर चलाउने, देशको विकास र निर्माण जनताको पक्षमा काम गर्ने मान्छे त मान्छे बेचेर खान्छ, मानव तस्कर गरेर खान्छ भने यो कुरो नगरौँ कि लाज हुन्छ बेकारमा।
हुन्छ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा त के भन्छु भने म अहिले जो भुटानी शरणार्थी सम्बन्धी जो जो मान्छेलाई आरोप लागेको छ, जो जो मान्छेले अन्याय र अत्याचार गरेको छ, देशको नागरिकहरूलाई आफ्नो देशको नागरिकलाई रद्द गराएर अमेरिका पठाउँछु भनेर जसले पैसा लिएको छ, जो जो मान्छे पक्राउ भएको छ, यो चाहिँ एकदमै जघन्य अपराध हो। यो मान्छेहरूलाई यसरी 2-4 दिन समातेर 24 दिन 25 दिन राखेर एउटा ड्रामा मात्रै गर्यो, नाटक गर्यो भने त्यति राम्रो हुँदैन, जनताको विश्वास पनि हुँदैन। यो गल्ती गर्ने मान्छेलाई हदैसम्मको कारवाही होस् र आजीवन जेल हाल्नुपर्छ र यो मान्छेहरूलाई देश निकालो गर्नुपर्ने अवस्था हुन्छ। म त यही नै भन्छु।
हस्, समय र संवादको लागि यहाँलाई धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।